गएर अब मैले चाहिँ पास्टरको कुरा काट्नु पर्यो भने ओए मेरो छोराछोरी केही भयो होला नि, अनि भन्न थाल्छ विश्वासीले, ओए दिप्ता थाहा पायो पास्टर आमा, पास्टर बा पास्टर आमाको छोराछोरी यस्तो भएको छ नि, बिग्रेको छ नि, पक्कै केही पाप गर्यो होला क्या भन्न थाल्छौ कि होइन, हो कि होइन भन्नु त। अनि दिप्नाले के गर्छ, हो यस्तो हो नि भन्यो, फेरि अर्को एलिसालाई बताउँछ, रश्मिलाई बताउँछ, गर्दै जाँदा के हुन्छ, कुरा काट्दै जान्छ क्या। परमेश्वरको क्रोध खनिँदा को व्यक्तिमाथि खनिँदो रहेछ? जसले चाहिँ अगुवाको विरोध गर्छ, अगुवाको विरुद्धमा बोल्दछ। परमेश्वरको विरुद्धमा गएर बिहा गर्यो त हामीसँग नि बोल्नुहुन्न र त्यति भनेको कसले? मिरियम र हारुनले। तर के भयो त, जब परमेश्वरले सुन्नुभयो क्रोध दन्किँदाखेरि के भयो त, उनी कुष्ठरोगले सेतै भइन्थ्यो क्या। आज तपाईँ र मेरो जीवनमा पनि कुष्ठरोग जस्तै अरूले घिनाउने कुराहरू त आएको छैन। तपाईँलाई देख्दै गर्दाखेरि, परमेश्वरको विरुद्धमा बोल्दै गर्दाखेरि तपाईँको छेउमा आउनदेखि मानिसहरू हिचकिचाइराखेको त छैन। धेरैजनाले मेरो श्रीमान, मेरो वैवाहिक जीवनमा चाहिँ खलबल्ली भयो, खलबल्ली भयो भनेको छ, मेरो परिवारमा एकता भएन, मिलमिलाप भएन भनेको छ। के तपाईँहरूले पनि यसरी नै कुरा त काटिराख्नु भएको छैन? एकचोटि आफूलाई तलास गर्नुहोस् क्या। आजको वचनको शीर्षक छ कि अगुवाको बिरोध गर्दा के हुन्छ? के रे? अगुवाको बिरोध गर्दा के हुन्छ? है, विरोध गर्न त हामीलाई कस्तो मजा लाग्छ क्या, कुरा काट्ने क्या। कुरा काट्नु भनेको विरोध गर्नु हो क्या। विरोध गरेर पुरा भाला चक्कु ल्याएर जानु भन्ने कुरो नि हुँदैन। विरोध गर्नु भनेको कुरा काट्नु पनि विरोध हो। हाम्रो पास्टर त कस्तो छ, हाम्रो अगुवा त कस्तो छ भन्नु पनि के हो? विरोध हो। अनि त्यो विरोध गर्दा के हुन्छ? पहिला चाहिँ हामी जानौँ कि अगुवा भनेको को हो, अगुवा भनेको को हो, अगुवा को हो त? अनि अगुवा भनेको अरूलाई सही मार्गमा दोहोऱ्याउने अनि सेवा गर्ने अनि सिकाउने र उदाहरणीय जीवन जिउने व्यक्ति हो। अगुवा भनेको के रहेछ? अरूलाई सही मार्गमा दोहोऱ्याउने, हैन, मुख्य व्यक्ति, अगुवाई गर्ने व्यक्ति। अनि अगुवा भनेको नि शासन गर्ने, अधिकार चलाउने व्यक्ति होइन, अरूलाई सेवा गर्ने व्यक्ति हो। के गर्ने व्यक्ति? सेवा गर्ने व्यक्ति। शासन गर्ने होइन, ए म अगुवा हो तैँले गर भन्ने व्यक्ति होइन कि आफूले सेवा गर्ने व्यक्ति हो। अनि सिकाउने व्यक्ति हो। के त? सिकाउने, है। र उदाहरणीय जीवन जिउने भनेको अगुवा एउटा के हुनुपर्छ? उदाहरणीय व्यक्ति बन्नुपर्छ। जब हामी उदाहरणीय जीवन जिउँछौँ, हामी उदाहरणीय व्यक्ति बन्छौँ, अनि अरूले के गर्छ? त्यो सिकेर देखासिकी गरेर हामी जस्तै बन्छ। त्यही भएर हामी के हो नि त? अगुवा भनेको देखासिकी, के अरे उदाहरणीय जीवन जिउने व्यक्ति हो। अनि बाइबलमा अगुवापन केवल अधिकार होइन, जिम्मेवारी र सेवकाई हो रे। बाइबलमा अगुवापन भनेको के होइन त? अधिकार होइन क्या। म पास्टर हो, तैँले यो कुरा गर्नै पर्छ, यो अधिकार होइन। के हो त? जिम्मेवारी र सेवकाई हो। जिम्मेवारी भनेको पास्टरको एउटा जिम्मेवारी, अगुवाको एउटा जिम्मेवारी हुन्छ आफ्नो भेडालाई, आफ्नो विश्वासीको असल तरिकाले रेखदेख गर्ने, दुःख सुखमा सहभागी हुने क्या, खाँचो अभावहरूलाई बुझ्ने होइन, पीडा छ कि छैन, चोटमा छ कि छैन भनेर जाँचबुझ गर्ने, त्यसलाई के भन्छ? त्यो हेरचाह गर्ने व्यक्ति, त्यो चाहिँ जिम्मेवारी हो। अनि सेवकाई भनेको सेवा गर्ने व्यक्ति क्या। कति बिरामी आउनुहुन्छ, प्रार्थना गर्नुपर्छ होइन, अनि सङ्गति गर्न जानुपर्छ, हरेक कुराहरू गर्नुपर्छ। त्यो भनेको के हो त? सेवकाई भनेको सेवा गर्ने, अरूलाई सेवा दिने। आफू अगुवा भनेको नि, अगुवा भनेको सेवा लिने व्यक्ति होइन, सेवा दिने व्यक्ति हुनुपर्दछ। आमेन। अनि यहाँ मर्कुस 10:45 हेर्नुभयो भने, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो भनिकन यहाँ चाहिँ लेखिएको छ क्या। यहाँ चाहिँ को ठुलो भन्ने कुराहरू गर्दै गर्दा क्या हामी के गर्छौँ, ओहो मण्डलीको पास्टर ठुलो व्यक्ति होला भन्छौँ। तर मण्डलीको पास्टर के होइन? ठुलो व्यक्ति होइन। के गर्ने व्यक्ति हो त? त्यो चाहिँ सेवा दिने व्यक्ति हो होइन, सामान्य व्यक्ति हो, सेवक हो। जसरी येशू प्रभु के हुनुभयो त? येशू प्रभु पनि सेवा पाउनलाई होइन कि सेवा गर्नलाई आउनुभयो। धेरैको छुटकाराको मोल टिप्न आफ्नो के गर्नुभयो? प्राणलाई अर्पणनुभयो। आफू मर्नुभयो कि भएन? क्रुसमा चढ्नुभयो, रगत बगाउनु भयो, अनि तपाईँ मलाई चाहिँ किन्नुभयो।
उहाँको रगतले तपाईँ र म धोयौँ। त्यही भएर अगुवा भनेको के हुँदो रहेछ त? अरूलाई सेवा दिने, अरूको हेरचाह गर्ने। अनि अरूलाई हेरचाह गर्दै गर्दाखेरि के पनि हुनुपर्छ, त्यो भेडाको निम्ति, त्यो हेरचाह गर्ने बगालको निम्ति प्राण पनि अर्पण पर्छ क्या, होइन? कतिपय अवस्थामा मरिरहेको हुन्छ नि त, होइन? एउटा हामी घटना सुनेको थियौँ नि पहिला नै, बाख्रा चराउन गएको गोठालोलाई के गरेको थियो? चितुवाले आक्रमण गरेको थियो, बाघले। अनि त्यसलाई चाहिँ कसले बचाएको थियो? कुकुरले बचाएको थियो नि त। कहिलेकाहीँ के गर्छ, गोठालोमा गोठालो लड्छ, चोट लाग्छ, आक्रमण हुन्छ गोठालोलाई, होइन? त्यो पनि के हुनु पर्यो? सहन सक्नु पर्यो। त्यो व्यक्ति को हो त? गोठालो हो। अनि असल गोठालोको रूपमा कसलाई ल्याइन्छ हामीले चाहिँ? असल अगुवाको रूपमा येशू ख्रिस्ट हुनुहुन्छ। को हुनुहुन्छ अरे? येशू ख्रिस्ट हुनुहुन्छ। त्यसैले हामी पनि के गर्छौँ? येशू ख्रिस्टलाई हामीले चाहिँ पछ्याउँछौँ है। अब हामीले हेर्नेछौँ अर्को फेरि अगुवाले के गर्छन् त? अगुवाको काम के हो त? अब अगुवा भनेको त दोहोऱ्याउने व्यक्ति, सिकाउने व्यक्ति, अनि अरूलाई सेवा गर्ने व्यक्ति, एउटा उदाहरणीय जीवन जिउने व्यक्ति के होइछ? अगुवा होइछ। अब अगुवा भइसकेपछि अगुवाको काम के हो त, होइन? अगुवाले कस्तो काम गर्छ त भन्दै गर्दाखेरि अगुवाको काम भनेको परमेश्वरको वचन सिकाउँछन् र सत्यतामा दोहोऱ्याउँछन्। अगुवाले के गर्छन् रे? परमेश्वरको वचनलाई सिकाउँछन् अनि सत्यतामा दोहोऱ्याउने काम कसले गर्छ? अगुवाले गर्छ, पास्टरले गर्छ है, मण्डलीको। हो तिमी चाहिँ ए अहिले चाहिँ हामी के गरिराखेका छौँ? सिकिराखेका छौँ। यो चाहिँ अगुवाको काम हो। अनि के गर्छ? सत्यतामा दोहोऱ्याउँछ भनेको यो चाहिँ गलत गर्दैछौ, यो बाटोले के गर्छ? तिमीलाई भोलि नोक्सान हुन्छ, तिमी के गर, यतातिर फर्क भनिकन सल्लाह सुझावहरू दिन्छन्, दोहोऱ्याउने काम गर्छन्। अनि मण्डली वा समूहको हेरचाह गर्छन्, विश्वासीहरूको आत्मिक वृद्धि गराउँछन्। कसले? अगुवाले है। अनि चाहिँ अर्को छ, प्रार्थना गर्छन् र अरूको लागि मध्यस्थता गर्छन्। के गर्छन् अगुवाको काम? अर्को फेरि प्रार्थना गर्ने अनि मध्यस्थता क्या, बुझाउने काम, हैन? परमेश्वरसँग परमेश्वरको कुरालाई सुनिकन अरूलाई विश्वासीलाई बताउने होला, अनि अरूको माझमा अनि मध्यस्थता गर्ने कामहरू बुझाउने काम गर्छन्। अनि उदाहरणीय जीवन जिउँछन् ताकि अरूले पनि तिनीहरूको अनुसरण गर्न सकुन् भनेर, अनुकरण अथवा अनुसरण गर्न सकुन् भनेर उदाहरणीय जीवन जिउँछन्। तपाईहरूलाई कतिजनालाई येशू ख्रीष्ट जस्तै हुन मनपर्छ? सबैलाई मनपर्छ नि, होइन? किन? येशू प्रभु चाहिँ असल सेवक हुनुहुन्छ, असल अगुवा हुनुहुन्छ क्या। अनि त्यो अगुवाहरूले चाहिँ के गरेको हुन्छ भने येशू ख्रीष्टको चरित्रलाई के गर्छन् त? पछ्याउँछन् क्या, त्यही अनुसार चल्छन्। अनि उनीहरूले के गर्छन् त? त्यो अनुसार उदाहरणीय जीवन जिउँछन् भने अब किन उदाहरणीय जीवन जिउँछन्, किन त्यसो गर्छन् भन्दै गर्दा त्यो विश्वासीहरूले सिकुन् भनेर क्या। अनि हाम्रो मण्डलीमा के गर्छौँ हामी? दिने कुरामा, प्रार्थना गर्ने कुरामा, उपवास बस्ने कुरामा कतिजनाले मेरो फलो गरिराखेको हुन्छ नि त, होइन? मेरो छोराछोरीहरूले पनि फलो गरिराखेको हुन्छ क्या दिने कुरामा। यो चाहिँ भेटी हो, यो चाहिँ परमेश्वरको राज्यको लागि दिने भनेको भनेर उनीहरूले गरिराख्छन्। के त? उनीहरूले चाहिँ मेरो अनुसरण गरेको छ देखेको कारणले। त्यही भएर नि कतिपय अवस्थामा अगुवाले चाहिँ अगुवाको हेरेर पनि विश्वासीहरूले सिकिराखेको हुन्छ क्या। त्यही भएर मण्डलीका विश्वासी अगुवाले के गर्नुपर्छ? दिने कुरा मात्रै सिकाउने होइन, आफूले दिन थाल्नुपर्छ क्या। जब दिन थाल्छौ अनि विश्वासीहरूले के गर्छ? सिक्छ। अनि सिकेको कुरा उनीहरूले फलो गर्छ। अनि त्यो गर्न सकुन् भनिकन अगुवाले उदाहरणीय जीवन जिउने काम पनि गर्छ। अर्को चाहिँ सही निर्णय र मार्गदर्शन दिन्छन्, प्रेम, नम्रता र बुद्धिको साथ क्या हो। किन भन्नु त? सही निर्णय र मार्गदर्शन दिने काम केले गर्छन्? अगुवाले गर्छन्। अनि प्रेम र नम्रताका साथ क्या, झर्केर होइन, यसो गर न, जेसुकै गर होइन। कतिपय अवस्थामा हाम्रो रैमती माइतीले पहिला पहिला फोन गर्नुहुन्थ्यो, ल गुरुआमा यस्तो भयो के गर्नु हो, पूजा गर्न जाउँ कि जाउँ, त्यहाँ सामेल हौ कि नहौ भन्दै गर्दाखेरि क्या। अनि गर्दै गर्दा हामी के भन्छ, त्यहाँ चाहिँ सामेल नहुनु, पैसा दिनुभयो भनेदेखि तपाईँ सामेल हुनु नगर्नु है भन्दै गर्दा हामी सिकायौँ नि त। जेसुकै गर तिमीलाई कति फोन गरेको भन्यो भने के हुन्छ? त्यो चाहिँ नम्र भान भएन, त्यो चाहिँ प्रेम भएन क्या। कति कुराहरू चाहिँ विश्वासीको जीवनमा दोधारेपनहरू भइरहेको हुन्छ। ती कुरामा हामीले के त प्रेम अनि नम्र साथ के गर्ने त? सिकाउने काम कसले गर्छ? अगुवाले गर्छ। अनि अर्को चाहिँ भेडापाला जस्तै भनेको भेडा गोठाले जस्तै परमेश्वरका मानिसहरूको रक्षा गर्छन् र झुटा शिक्षा र पापबाट सावधान गराउँछन्। कसले? अगुवाले।
हेर्नुहोस् त, अगुवाको कति धेरै काम छ। ए सुन्दै गर्दाखेरि नि कति धेरै जिम्मेवारी हुँदो रहेछ भन्ने कुरा नि तपाईँले महसुस गर्नुभएको होस् भनिकन यो कुरा चाहिँ मैले तपाईँहरूलाई टिपोट गराउँदैछु। किनभने पहिला तपाईँले अगुवाको हो र अगुवाको काम के हो भनेर तपाईँलाई किन बताउँदैछु भन्दा भोलि तपाईँले चाहिँ अगुवाको विरोध नगर्नु भएको होस् भनेर क्या, अगुवाको कुरा नकाट्नु भएको होस् भनिकन। किनभने यति धेरै जिम्मेवारी चाहिँ अगुवामा हुँदो रहेछ भन्ने कुरा जान्नु भएको होस् भनिकन नि यो कुरा तपाईँहरूको माझमा लिएको छ। एउटा भेदा पाल्ने व्यक्ति गोठालोले जस्तै गरेर के गर्छन् त परमेश्वरको मानिसहरूको जसरी चाहिँ एउटा भेदा गोठालोले के गर्छ, भेदाको रक्षा गर्छ क्या, कतै बाघ आयो कि होइन, उनीहरूले के गर्छ, हेरचाह गर्छ। त्यसै गरेर अगुवाले पनि के गर्छ, परमेश्वरको मानिसहरूको नि रक्षा गर्ने काम गर्छ क्या। हो कि होइन भन्नु त? कतिजना बिरामीमा हुन्छ, डाक्टरले नछोइ भनेको व्यक्तिहरूलाई पनि हामी छुनुपर्छ क्या। अरू मान्छेहरूले घृणा गर्ने व्यक्तिहरूलाई पनि छुनुपर्छ। अनि कोही जान नसक्ने ठाउँमा पनि उनीहरू हामी चाहिँ जानुपर्ने हुन्छ अगुवाहरू भइसकेपछि है। यसको विषयमा गर्दै गर्दा मलाई चाहिँ बडो ध्रुव शिष्य बदालाई चाहिँ बडो सम्झन मन लाग्छ। उहाँले हामीलाई बाइबल टिचिङ गर्दै गर्दा, बाइबल स्कुलमा आएर सिकाउँदै गर्दा, अनि पहिला चाहिँ उहाँ पास्टर हुनुभएको अरे। अनि पास्टर भाइ ल पास्टर बा आउनुहोस् न हाम्रो घर भनिदिएको त, ओहो खाना बोलायो कि विश्वासीले भनेर जाँदा त सुँगुरको खोरतिर लगेर ल मेरो सुँगुर बिरामी छ प्रार्थना गरिदिनुहोस् भन्नुभयो अरे क्या। सुँगुरको खोर भनेपछि बुझ्छौ नि कस्तो हुन्छ सुँगुरको खोर होइन, भैँसीको भकारसम्म त ठिकै हो नि, सुँगुरको खोरमा कोही जान सक्छ? अनि त उहाँले विचार गर्नुभयो अरे, ओहो यो पास्टर हुनु भनेको त एकदमै दुःख लाग्दो पेसा जस्तो के काम रहेछ, अब चाहिँ म गर्दैन। घरि भैँसीलाई छुन भनेको छ, सुँगुरलाई छुनु भनेको छ, के मान्छेलाई त ठिकै हो भनेर मेरो चाहिँ वरदान पनि रहेनछ र चाहिँ म चाहिँ प्रेरितको वरदान भएको कारणले गर्दा पास्टरलाई छोडेको भन्नुभएको थियो क्या। हेर्नुहोस् है कस्तो अगुवा गोठालोको कस्तो कस्तो दायी कामहरू हुन्छ भन्ने कुरा क्या तपाईँले विचार गर्नु। हेर्दै गर्दाखेरि पास्टर पल्चे छ, यसलाई चाहिँ जय मसीह भन्नुपर्ने, त्यसलाई आदर गर्नुपर्ने गर्ने जस्तो लाग्छ, तर त्यसको कामहरू हेर्दाखेरि होइन एकदमै दुःखदायी हुन्छ क्या। अनि त्यही भएर के भन्छन् त, ती मानिसहरूको रक्षा गर्ने अनि झुटो शिक्षाबाट अहिले थुप्रै शिक्षाहरू आइरहेको छन्। मै हो परमेश्वर, म येशू ख्रीष्ट आइसकेँ, म जन्मिसकेँ भन्ने व्यक्तिहरू चाहिँ छन्। त्यस्तो झुटो शिक्षाबाट पनि के गर्ने, बचाउने काम, सावधान गराउने, अनि पापबाट सावधान गराउने, त्यो त पाप हो नजाऊ भनेर क्या सजेक्सन दिने, सल्लाह दिने काम कसले गर्छ, अगुवाले गर्छ। कतिपय अवस्थामा हामीले पाप भन्ने पनि थाहा हुँदैन क्या, हामी हिँडिरहेको बाटो चाहिँ सही छ, म चाहिँ असल गरिरहेको छु भन्छ, त्यो चाहिँ गलत भइरहेको हुन्छ। तर कसलाई थाहा हुन्छ त्यो गलत भन्ने? अगुवालाई मात्रै जानेको हुन्छ, चिनेको हुन्छ। अनि उसले चाहिँ के गर्छ, सावधान गराउँछ, अलर्ट गराउँछ, ओए त्यो चाहिँ खतरा हो, नजाऊ है भन्ने कुरा नि देखाउँछ क्या। त्यही भएर यति धेरै कामहरू चाहिँ कसको हुँदो रहेछ त, अगुवाको हुँदो रहेछ। अनि यहाँ चाहिँ छ हिब्रू 13:17 तपाईँले हेर्नुभयो भने, हिब्रू 13:17 तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन भन्नुभएको छ क्या। के त आफ्नो अगुवाहरूको के गर रे, आज्ञा पालन गर र तिनीहरूको के गर त, अधीनतामा बस। कतिपय अवस्थामा हाम्रो मण्डलीका जवानहरूलाई लाग्न सक्छ कति कुराहरू हामीलाई आदेश दिन्छ, कति कुराहरू हामीलाई चाहिँ यसरी सिकाइराखेको हुन्छ, कति कुरामा चाहिँ हामीलाई चाहिँ के गर्छ त त्यो क्राइटेरियामा होइन, कति कुराहरूमा चाहिँ हामीलाई चाहिँ अधीनतामा राख्न खोजेको भनेर राख्न सक्छ। तर यो बाइबलको यो पद हेर त के भन्नुभएको छ त, आफ्नो अगुवाहरूलाई आज्ञा पालन गर र उनीहरूको अधीनतामा बस भनिकन बाइबलले हामीलाई सिकाएको छ। किन भन्दै गर्दा नि जब हामी कोही व्यक्तिको अधीनतामा रहन्छौँ भने नि त्यहाँ के हुन्छ, अनुशासित हुन्छ क्या। त्यो व्यक्ति के हुन्छ, भोलि चाहिँ त्यो व्यक्ति राम्रो व्यक्ति बनेर जान्छ। आज हामी कसको अधीनतामा छौँ थाहा छ? हामी नेपाल सरकारको अधीनतामा छौँ, उनीहरूको नियम र कानुनभित्र हामी रहेका छौँ। त्यसैले गर्दा के भएको छ, यहाँ चाहिँ अनुशासन भएको छ क्या, भद्रगोल छैन, जहाँसुकै होइन जे पनि गर्यो, जसलाई पनि जे पाइ बोल्यो त्यो चाहिँ गर्न पाउँदैन नि त। किन? अधीनतामा भएको कारणले गर्दाखेरि हो क्या। त्यसै गरेर हामी पनि अगुवाको अधीनतामा रह्यौँ भने होइन, उहाँको आज्ञा पालन गर्यौँ भने कसलाई फाइदा हुने हो? अगुवालाई हो? होइन नि त। कसलाई हो? जसले चाहिँ अधीनतामा रहेको छ, जसले चाहिँ आज्ञा पालन गरेको छ, त्यो व्यक्तिलाई चाहिँ हुन्छ फाइदा हुन्छ।
अनि किन त, किन उनीहरूको अधीनतामा बस्नुपर्छ, किन उहाँको आज्ञा पालन गर्नुपर्छ भन्दै गर्दा यहाँ के भन्नुभएको छ त, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले अगुवाहरूले चाहिँ नि तिमीहरूको के को करारको हेरचाह गर्छन् क्या, होइन? के त भोलि हामी स्वर्गमा दिनुपर्छ, एउटा भेडा पनि केही भइहाल्यो भने भोलि हामीले के गर्नुपर्छ, भोलि लेखा दिनुपर्छ नि त त्यो ठाउँमा गएर। किन त्यसलाई सजेसन गरेनस्, किन त्यसलाई सम्झाइनस्? तर कतिजना त्यस्तो व्यक्तिहरू हुनुहुन्छ, त्यो भेडाहरू हुन्छन् जसले चाहिँ राम्रो बाटो सिकाउँदा सिकाउँदा उनीहरू कहिले पनि कहाँ जान्छ, झाङतिर जान्छ, भिरतिर हाम फाल्छ। त्यसलाई चाहिँ हामी केही गर्न सक्दैनौँ, होइन? शिक्षाहरू दिइराखेको हुन्छ तर उनीहरूले चाहिँ आज्ञा पालन गरिराखेको हुँदैन, तिनीहरूमा चाहिँ लेखा हुँदैन। किन? हामी चाहिँ हरेक घडी के गर्छौँ त, हेरचाह गरिराखेका हुन्छौँ। अनि यहाँ चाहिँ के भनेको छ भने अगुवाहरूलाई पनि भन्नुभएको छ कि तिनीहरूले चाहिँ के गर्नु त, आनन्द साथ गरौँ रे क्या, कति गरेर होइन, प्रार्थना गर्दै गर्दै कति भएको होइन क्या, के त, अनि दुःख मानेर होइन, एकदम आनन्दका साथ यो मेरो काम हो, यो परमेश्वरले दिनुभएको यो मेरो चाहिँ काम हो भनिकन तिनीहरूले गरून्, नत्र तिनीहरूलाई कुनै लाभ हुँदैन, फाइदा हुँदैन भनेर भन्नुभएको छ। त्यही भएर हेर्नु त अगुवा है। अनि अब अहिलेसम्म हामीले के सिक्यौँ, अगुवा के हो, अगुवाले के काम गर्छ होइन, अगुवाले गर्नुपर्ने कामहरू के के रहेछ भन्ने कुरा सिक्यौँ। अब तपाईँले अगुवा बारे जान्नुभयो होइन, अगुवा भनेको के पनि जान्नुभयो, अगुवा अथवा पास्टर क्या, अनि अगुवाले गर्ने काम पास्टरले गर्ने काम नि जान्नुभयो। अब यति कुरा जानिसक्नुभयो भने अब आज चाहिँ हामी मुख्य मुद्दामा आउँदैछौँ कि आज हामी वचनको शीर्षकको मुख्य भागमा बल्ल आएका छौँ। त्यहाँ चाहिँ के त, अगुवाको विरोध गर्दा कस्तो परिणाम आउँछ, अब क्वेसन मार्क। अब अगुवा जान्नुभयो, अगुवा कस्तो हो के हो भन्ने कुरा। अनि कतिजना हामी यदि भुलेर पनि तपाईँले गल्ती गरेर पनि तपाईँ अगुवाको विरोध गर्दै हुनुहुन्छ, कुरा काट्दै गर्नुहुन्छ भने तपाईँ चाहिँ सावधान रहनुहोला, होसियार रहनुहोला, जस्तो सुकै होस् तर तपाईँले त्यो गर्नुहोस्, तपाईँले चाहिँ अगुवाको विरोध गर्न सक्नुहुन्न, किनभने त्यो अगुवालाई कसले खटाएको छ, परमेश्वरले खटाउनु भएको छ। परमेश्वरको उपस्थितिमा चाहिँ त्यो अगुवा रहेको हुन्छ। अब यसलाई चाहिँ हामी बाइबलको घटनामा जोड्नेछौँ, बाइबल अनुसार हामी हेर्नेछौँ क्या, घटनालाई चाहिँ हामी हेर्नेछौँ कि अगुवालाई विरोध गर्दै गर्दाखेरि हामीलाई कस्तो परिणाम आउँदो रहेछ, विरोध गर्दाखेरि हाम्रो जीवन कस्तो हुँदो रहेछ भन्ने कुरा हामी गन्ती 12 को 1 देखि 14 सम्म हामी सरर पढेर हामीले जान्नेछौँ। अनि अगुवाको विरोध गर्न हुन्न भन्ने कुरा नि दाउदलाई राम्रोसँग थाहा थियो क्या, उनी त्यही भएर कहिले पनि साउलको विरुद्धमा उठेनन् क्या। पढ्नु है तपाईँहरूले, 1 राजा 2 राजा गएर पढ्नु दाउदको बारेमा। अनि त्यहाँ चाहिँ के गरेको छैनन् उनले चाहिँ कहिले पनि साउललाई हात उठाएका छैनन्, साउलले लखत्दै गर्दा पनि। किन? किन भन्दा साउल चाहिँ पहिला इजरायलको को थिए, राजा थिए, परमेश्वरले अभिषेक गरिसकेको राजा दाउद थिए, तर पनि कहिले पनि त्यो साउलको विरुद्धमा उनी चाहिँ गएनन् है। अब हामी हेर्नेछौँ गन्ती 12 को 1 देखि 14 सम्म तपाईँहरूको निम्ति चाहिँ म सरर पढ्नेछु है। अनि यहाँ यसो लेखेको छ गन्ती 12 को 1 मा, मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। मोसा को थिए? 6 लाख इजरायलीलाई अगुवाई गर्ने व्यक्ति, मिश्रबाट अगुवाई गरेर त्यो मिश्र देशबाट निकालेर ल्याउने को थिए त? मोसा थिए। मोसा यो के थियो? एउटा अगुवा थिए। के थिए रे? अगुवा। सुन्नुहोस् है, मोसा एउटा अगुवा थिए, 6 लाख इजरायलीहरूलाई दोहोऱ्याउने व्यक्ति। थोरै व्यक्ति होइन, 6 जनालाई होइन, 20 जनालाई होइन, 100 जनालाई होइन, कति? 6 लाख। 6 लाख त के त पुरुष र पुरुषहरू मात्रै क्या। अनि उनीहरूको श्रीमती, उनीहरूको बालबच्चा गर्दै गर्दा त कति थियो होला? त्यहाँ चाहिँ गन्तीमा चाहिँ पहिला चाहिँ त्यो के हुन्थ्यो त? पुरुषहरूको मात्रै गन्ती हुन्थ्यो नि त इजरायलमा त्यतिखेर त्यो समयमा है। अनि त्यति धेरैलाई दोहोऱ्याउने व्यक्ति को थिए? मोसा थिए। तर मोसाको चाहिँ यहाँ के गरे त? मोसाले चाहिँ अर्की कुशी पत्नी ल्याए होइन। अनि कुशी पत्नी ल्याएको कारणले गर्दाखेरि हारुन र मिरियम चाहिँ के गरे त? विरोध गरे है। अब के भनेर विरोध गरे? दुईमा तिनीहरूले भने, के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। कसले सुन्नुभयो? परमेश्वरले सुन्नुभयो। मोसाले सुन्यो भनेको छैन। कसले सुन्नुभयो?
परमेश्वरले सुन्नुभयो। किन? किनभने नि त्यो इजरायलीलाई डोराउने परमेश्वरले खताको गोठालो अगुवाको थिए त? मोशा थिए। त्यसैले मान्छेले नि जहिले पनि कुरा भनेको मेरो कुरा काट्नु पर्यो भने यो पास्टर आमा यस्तो छ उस्तो छ, मेरो छेउमा काट्छ? काट्दैन। कहाँ काट्छ? नसुन्ने ठाउँमा एकान्तमा गएर त्यो पास्टर आमा कस्तो छ नि, यस्तो छ नि, मलाई यस्तो भन्यो भनेर कुरा काट्न थाल्छ। त्यहाँ मैले सुन्छु? सुन्दैन त। कसले सुनेको हुन्छ? परमेश्वरले। आज मोसाको विरुद्धमा कोले कुरा गर्दैछ? हारुन र मिरियमले। मोसाकै दिदी मिरियम हो। फेरि कुरा काट्ने फेरि अरू हुँदैन नि, फेरि कुरा काट्ने मण्डलीभित्रकै हुन्छ, फेरि अरूलाई थाहा हुँदैन नि त। परिवारभित्रको कुरा अरूलाई थाहा हुन्छ? हुँदैन त। यहाँ पनि कसले कुरा काटेको छ? मिरियम र हारुनले, जो चाहिँ मोसाको दाजु दिदीहरू हुन् क्या है। अनि कुरा काट्दै गर्दाखेरि के भन्नु त, यो कुरा चाहिँ परमेश्वरले सुन्नुभयो अरे। आज नि तपाईँ र मैले कुरा काट्दै गरेको कसले सुन्नु भएको छ? परमेश्वरले सुन्नु त भएको छैन। होस गर है, परमेश्वरले सुनेको कुरा नि त्यो व्यक्तिलाई प्रकट गरिदिनुहुन्छ। यो कुरा चाहिँ हामी विचार गरौँ। अनि हेर्नु त 3 नम्बरमा मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए अरे। कस्तो व्यक्ति रे? विनम्र भनेको नि नम्र क्या, नम्र व्यक्ति, कहिले नझर्किने, हे ऊ नगरे, कहिले नरिसाएको देखेको थिएलान् क्या, होइन? अनि विनम्र व्यक्ति थिए, तर त्यही व्यक्तिको के गर्दैछन्? कुरा काट्दैछन्। किन? कुशी पत्नी ल्याएको कारणले, आफ्नो जातिभन्दा अर्को जाति बिहा गरेको कारण। हेर त कतिपय अवस्थामा नि हामीले कुरा काटिराखेको हुन्छ क्या, जब अगुवाको पास्टरको छोराछोरीहरू दायाँ बायाँ लाग्छ नि, अनि कुरा काट्न थाल्छ। यहाँ आऊ दिप्ने, यता आऊ, अब कुरा काटेको सङ्केत यहाँ उदाहरण, ल यहाँ आऊ के तिमी यहाँ उदाहरणको लागि है। कुरा काट्ने कुरा के अब यस्तै गर्दै गर्दा है, हामी कुरा काट्दै गर्दा के गर्छौँ त? कुरा काट्दा हामी सबैको सामु भन्दैनौँ नि त। अब यो दिप्ना थिएन नि, म गएँ अब है, दिप्नालाई गएर अब मैले चाहिँ पास्टरको कुरा काट्नु पर्यो भने ओए मेरो छोराछोरी केही भयो होला नि, अनि भन्न थाल्छ विश्वासीले, ओए दिप्ना थाहा पायो पास्टर आमा, पास्टर बा पास्टर आमाको छोराछोरी यस्तो भएको छ नि, बिग्रेको छ नि, पक्कै केही पाप गर्यो होला क्या भन्न थाल्छौ कि होइन? हो कि होइन भन्नु त? अनि दिप्नाले के गर्छ, हो यस्तो नि भन्यो, फेरि अर्को एलिसालाई बताउँछ, रश्मिलाई बताउँछ। गर्दै जाँदा के हुन्छ, कुरा काट्दै जान्छ क्या। समस्या आयो भने, विरोध आयो भने है, ओहो के भयो प्रार्थना गरिदिउँ न भनेर जाने, यसरी जाने सट्टा के गर्छ, कुरा काट्न थाल्छ। पास्टर आमा बल्ल ठिक्क पऱ्यो, के कारण हामीलाई चाहिँ अधीनतामा राख्न खोजेको थियो नि त। धेरै त फेरि जवानहरूले भन्छ होला क्या कुचिङ कुचिङ गरेर, ठिक्क पऱ्यो हामीलाई चाहिँ यो नगर ऊ नगर भनेको थियो, आफ्नै छोराको हेर त स्थिति छोरीको बल्ल खुचिङ खा भन्छ होला, हो दिप्ना होइन? यसरी नै ल है बस कुरा काट्ने भने यसरी हुन्छ क्या। अनि यहाँ पनि के गरेको थिएँ, यसरी नै कुरा काट्दै गर्दा पनि होइन, तर चाहिँ के थियो त यहाँ कुरा काट्ने व्यक्तिहरू हेर्नुहोस् है, अगुवा पास्टरको छोराछोरी सधैँ हुन्छन् असल हुन्छन् भन्ने छैन नि त। किन भन्दा अगुवा पास्टरको छोराछोरीलाई शैतानले चलाइदिन्छ। कतिपय अवस्थामा नि अगुवा पास्टरले आफ्नो छोराछोरी परिवारलाई हेरचाह गर्न पनि भ्याउँदैन क्या, प्रार्थना गर्न पनि भ्याउँदैन। प्रार्थना गर्दै अरूलाई हेर्दा हेर्दा हेर्दा, त्यही भएर प्रार्थना गरिदिने व्यक्ति तपाईँहरू बन्नुपर्छ। त्यो बेलामा उचाल्ने क्या, हामी अगुवा पास्टरको, म चाहिँ अगुवाको निम्ति म चाहिँ धाँधो बनेर उभिदिने म छु नि त। ओहो अगुवाको छोरा अगुवाको छोरी यस्तो हुनुभएछ नि त, आउनुहोस् न हामी प्रार्थना गरौँ, के कारणले यस्तो भएको होला भन्ने व्यक्तिको खाँचो छ क्या। भन्नुको सट्टा के गर्छौँ हामी, कुरा काट्न थाल्छौँ, फुसुर फुसुर यता जाने यता जाने, बल्ल ठिक्क पऱ्यो भन्न थाल्छौँ है। अनि यो कुरा चाहिँ के हो त, गलत हो। विरोध गर्दा के हुन्छ, अहिले हामी फेरि त लास्टमा रिजल्ट पनि हामी थाहा पाउँछौँ नि त है। अनि यो कुरा गर्दै गर्दा यहाँ भन्नुभएको छ मोसा चाहिँ के थिए अरे, सबैभन्दा विनम्र व्यक्ति थिए अरे। आज परमेश्वरले नि तपाईँलाई यो व्यक्ति भन्नुभएको छ क्या, तितस चाहिँ विनम्र व्यक्ति छ भनेर भन्नुभएको होस् क्या। परमेश्वरले बोल्नुहुन्छ नि, हो कि होइन त? पवित्र आत्माद्वारा बोल्ने हो क्या। पहिला पो के हुन्थ्यो, अगमवक्ता पुजारीको मुख भएर बोल्नुहुन्थ्यो, अहिले त हरेकको हृदयमा बोल्नुहुन्छ। तपाईँले स्वागत गर्नु क्या, तपाईँ आराधनामा प्रार्थनामा आउँदै गर्दा प्रभु पवित्र आत्मा तपाईँलाई स्वागत गर्छु, तपाईँ देखाउनुहोस्, प्रकट हुनुहोस् भन्नुहोस् त, परमेश्वर तपाईँसँग बोल्न थाल्नुहुन्छ। अनि यहाँ हेर्नु त आज आहा, मोसा चाहिँ सबैभन्दा पृथ्वीकै नम्र व्यक्तिको कुरा के गर्दैछन्, काट्दैछन्। फेरि हेर्नुहोस् है, त्यो कुरा चाहिँ कसले सुन्नुभयो, परमेश्वरले। फेरि मानिसले होइन, दुई भाइले कुरा काटेको नि त, तर कसले सुन्नुभयो? परमेश्वरले सुन्नुभयो। मोसाले सुनेको छैनन्, तर परमेश्वरले सुन्नुभयो। अनि 4मा चाहिँ परमप्रभुले तुरुन्तै मोसा, हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि ती तिनैजना आए रे। अनि परमेश्वरले के भन्नुभयो त? तत्कालै रूपमा कुरा काटेको सुन्नुभयो अनि तत्कालै के गर्नुभयो? बोलाउनु भयो। पहिलाको समयमा के हुनु पर्थ्यो? भेट हुने पालमा जानु पर्थ्यो। भेट हुनलाई परमेश्वरसँग कुरा गर्नको लागि नि निश्चित ठाउँ तोकिएको हुन्थ्यो क्या। ए टोयलेटमा बस्दै गर्दाखेरि परमेश्वर बोल्नु हुँदैन, तपाईँ घाँस काट्दै गर्दाखेरि परमेश्वर बोल्नु हुँदैन थियो। कहाँ जानु पर्थ्यो परमेश्वरलाई भेट्न? निश्चित ठाउँ भेट हुने पालमा बोलाउनु भयो नि त। आओ तिमी तिनजना, कुरा काट्ने पनि आऊ, त विनम्र त मोसा त अगुवा पनि यहाँ आ भनिकन बोलाउनु भयो। अनि तिनैजना चाहिँ कहाँ गए त? भेट हुने पालमा आए। आज तपाईँ निश्चित ठाउँमा जानुपर्छ र हिँड्दै गर्दा नि परमेश्वर बोल्नुहुन्छ नि त, हो कि होइन भन्नु त? अनि कतिजना हामी विरोध चाहिँ गरेको होइन, कतिजनाले भन्नुहुन्छ परमेश्वर चाहिँ पुलपिटमा रहिरहने हो, त्यही भएर पुलपिटमा चाहिँ हामी आदर गर्नुपर्छ, घुम्टो हाल्नुपर्छ, के गर्नुपर्छ, त्यो चाहिँ आफ्नो संस्कार हो। तर मैले भन्न खोजेँ क्या, परमेश्वर चाहिँ पुलपिटमा रहिरहने परमेश्वर होइन क्या। अहिले चाहिँ परमेश्वर हाम्रो हृदयमा रहने परमेश्वर हो। अनि हामी जहाँ जान्छौँ परमेश्वर कहाँ जानुहुन्छ? त्यही जानुहुन्छ। कतिवटा मण्डलीमा चाहिँ कतिजना विश्वासीले यस्तो गर्छन् कि उनीहरू चाहिँ मण्डलीमा जाँदाखेरि शिरदेखि पाउसम्म घुम्टो हाल्छन्। त्यो हाल्नु भनेको नराम्रो भनेको होइन, राम्रो हो। अनि बजारतिर जाँदै गर्दा हाफ कत्तो लगाएर हिँडिराखेको हुन्छ क्या छोरी मान्छेहरूले। मण्डलीभित्र जाँदा के गर्ने? शिरदेखि पाउसम्म ढाक्ने। किन? परमेश्वरले देख्नुहुन्छ, पुलपिटमा हुनुहुन्छ भने जसरी क्या। अहिले चाहिँ हाम्रो परमेश्वर त्यसरी बस्ने परमेश्वर होइन नि। अनि म मेरो मण्डलीका विश्वासीले भन्छु, हामी भित्र जस्तो छौँ बाहिर त्यस्तै जाऊ क्या, किन परमेश्वर चाहिँ त्यहाँ पनि हुनुहुन्छ। अनि हामीलाई पनि कति धेरैले सिकाउनुहुन्छ, मैले चाहिँ हेरेको छु क्या, यो विचार गरेको छु क्या। ए मण्डलीमा तालिममा जाँदै गर्दाखेरि एकदमै सोझो बनेर कति अनुशासित होला, परमेश्वरको एकदमै आदरणीय छोरी होला भन्ने। अनि बजारतिर हेर्दै गर्दा त भरे त के त हाफ कत्तुमा त्यो छोरी चाहिँ हिँडिराखेको हुन्छ क्या, होइन? त्यो अनुशासन हो र? के परमेश्वर चाहिँ यहाँ मात्रै रहने परमेश्वर होइन नि त। आदर गर्छौ भने नि, यदि लामो लुगा यहाँ मण्डलीमा लगाउँछौ भने बाहिर पनि लगाऊ क्या सबैले, होइन? परमेश्वरले कहिले पनि लुगा लगाइमा खुवाइमा चाहिँ परमेश्वरले हेर्नु हुँदैन, परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ क्या, हृदय हेर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले नि यो कुराहरू चाहिँ विचार गरौँ क्या। हामी चाहिँ त्यो संस्कार संस्कृतिलाई हामी चाहिँ यहाँ ढाल्न आएको होइन, हामी चाहिँ जीवन परिवर्तन गर्न आएको। तपाईँको हिजोको सोच कस्तो थियो, हिजोको जीवन कस्तो थियो, त्यो परमेश्वरले लेखा लिनु हुँदैन। अब चाहिँ त नयाँ भइस्, नयाँ सोच, नयाँ गरी हिँड भन्नुहुन्छ क्या परमेश्वरले। आमेन। अनि त्यो खालको व्यक्ति चाहिँ हामी हो। अनि जब उहाँले बोलाउनु भयो तिनैजना आए क्या। परमेश्वरले बोलाउनु भयो त आउनु पर्यो नि, होइन? अनि हेर्नुहोस् है 5मा, तब परमप्रभु बादलको खामुमा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। जब ती दुवै अघि आए रे। के गर्नुभयो त? बादलको खामो भएर आउनुभयो क्या। परमेश्वरलाई नि हाम्रो नाङ्गो आँखाले देख्न सकिँदैन क्या। त्यही भएर के गर्नुभयो, उहाँ जहिले पनि इस्राएलीहरूको सामु आउँदै गर्दा के हुन्थ्यो त? बादलको खामोमा आउनुहुन्थ्यो। उहाँले किन हेरेपछि मान्छे मर्छ, किन त्यो ज्योति हामीले हेर्नै सक्दैनौँ। आज हाम्रो सिबान छोरीले हेर्दै गर्दा नि मैले आज त्यस्तो ज्योति मैले देखेँ भने त्यो ज्योति नि अहिलेसम्म हामीले देख्नै नसकेको ज्योति हो क्या। परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ भनेको है। अनि परमेश्वरलाई भरोसा गर्ने मान्छे अन्धकारमा हिँडडुल गर्ने छैन भनेको छ नि, होइन? अन्धकारमा हुँदैन नि त। अँध्यारो ठाउँमा, अँध्यारो रातमा, अँध्यारो कुरामा के हुन्छ? पाप हुन्छ। अँध्यारो कुरामा के हुन्छ रे? पाप हुन्छ रे क्या। अहिले मान्छेहरू के गरेका छन्? कसैले देखेको छैन भने अँध्यारो कुरामा नि त्यो पापहरू गरिरहेको छन्। त्यही कारणले गर्दाखेरि परमेश्वर चाहिँ त्यो ज्योति हुनुहुन्छ। अनि त्यो ज्योति चाहिँ हेर्न नसकेर त्यतिखेरका पुजारीहरू पनि मर्थे। हेर्नु है, को पनि? पुजारीहरू पनि नाङ्गो आँखाले हेर्दै गर्दाखेरि है। अनि यसरी के गर्नुहुन्छ उहाँ चाहिँ बादलको खामोमा आएर उभिएर हारुन र चाहिँ मिरियमलाई अगाडि बोलाउनु भयो। अनि त्यो दुईजना आए। अनि 6मा तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यसैसँग सपनामा कुरा गर्छु। आमेन। तिमीहरूले भन्नु पर्दैन, कुरा काट्नु पर्दैन भनेको क्या। किन के भनेको थियो त? परमेश्वर के हामीसँग नि बोल्नु हुँदैन र? के त्यही मोसासँग मात्रै बोल्ने हो र भनेर कुरा काटेको थियो नि।
के परमेश्वर चाहिँ त्यो गीता पास्टरसँग मात्रै बोल्ने र हामीसँग हुनुहुँदैन र मैले चाहिँ शक्तिशाली काम गर्दैन र म चाहिँ अभिषेकले भरिएको छैन र भन्दै गर्दा कसले सुन्नु हुँदो रहेछ? परमेश्वरले सुन्नु हुँदो रहेछ। अनि त्यही भएर के गर्नुभयो त? त्यही सुनेको कारणले उनीहरूलाई बोलाउनु भयो र भन्नुभयो नि त, कुनै अगमवक्ता छ भने म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु रे क्या। आमेन। प्रकट गर्नुहुन्छ आज परमेश्वरले। परमेश्वर हामीसँग बोल्नुहुन्छ अनि सपनामा पनि कुरा गर्नुहुन्छ। मनमा जति पनि सपना देखेको छु त्यो व्यर्थै कुरा होइन, त्यो चाहिँ साँचो कुरा परमेश्वर बोल्नु भएको। तैँले चाहिँ योलाई चाहिँ नछोड भन्ने गर्न परमेश्वरले देखाउनु भएको क्या। मैले जहिले पनि कहिले पनि बिर्सदैन यो मेरो दर्शन चाहिँ, यो सपना चाहिँ म जहिले पनि पास्टरमा अभिषेक नहुन्जेल मैले चाहिँ जहिले पनि के गर्थेँ, सपनामा वचन प्रचार गरिराख्थेँ क्या। अनि जब पास्टरमा अभिषेक भएँ त्यहाँदेखि मैले के गर्न छोडेँ, सपना देख्न छोडेँ। त्यो सपना देख्न छोडेँ, अरू सपना देखेको छु है। अनि कहिलेकाहीँ म भन्छु क्या, म त सामान्य व्यक्ति हो, म त केही हुँदैन प्रभु, मसँग नबोली पनि हुन्न, कोहीसँग बोल्नु होइन, यस्तो काम मबाट नै नगरी हुन्छ भन्दै गर्दा सुती सुती पनि बोल्नुहुन्छ क्या, सुतेर पनि बोल्नुहुन्छ परमेश्वर हामीसँग होइन। बिरामी अवस्थामा छ भई आज प्रार्थना गरेन भन्दै गर्दा नि परमेश्वर बोल्नुहुन्छ, बाटोमा हिँड्दा पनि गर्नुहुन्छ। म भन्छु नि, पुरा लुगा लाएर शुद्ध सफा भएर परमेश्वर प्रकट भएर तथास्तु भन्नुहुन्छ कि होइन? टोयलेट गर्दै गर्दा नि परमेश्वर बोल्नुहुन्छ, हरेक कुरादेखि परमेश्वर बोल्नुहुन्छ। फोनमा, मोबाइल फोनमा कुरा गर्दै गर्दा पनि परमेश्वर बोल्नुहुन्छ। तपाईँहरू भिडमा भएको बेलामा पनि परमेश्वर त्यहाँ बोल्नु भएको हुन्छ क्या। अनि त्यति मात्र होइन, परमेश्वर चाहिँ दर्शनमा सपनामा पनि बोल्नुहुन्छ, हामीसँग कुरा गर्नुहुन्छ। तैँले चाहिँ यो कुरा गल्ती गर्दैछस् है भनेर। किनभने हामी हरेक हदी के गर्छौँ, प्रभु मलाई सच्याउनुहोस् है, मैले गल्ती गर्दैछु भने मलाई सच्याउनुहोस् है, हामी भनिरहेका हुन्छौँ क्या। किनभने धेरैजनाको लेखा हामीले के गर्नुपर्छ, दिनुपर्ने हुन्छ है। अनि हेर्नु त 7मा, तर मेरो दास मोशासित त म त्यसो गर्दिनँ, त्यो त मेरो सबै घरानामा विश्वासी छ अरे क्या। आमेन। परमेश्वरले भन्नुभएको होस्, तर मेरो दास, मेरो अब भनौँ अब मेरो लीलासँग म के गर्छु, त्यसो गर्दैन। त्यो चाहिँ सब घरानामा, मेरो घरानामा सबैभन्दा के छ, विश्वासी छ भनेको नि। सपनामा दर्शनमा होइन, प्रत्यक्ष प्रकट हुन्छु भन्न खोजे है यहाँ फेरि। आमेन। जो चाहिँ विश्वासी छ नि, जो व्यक्तिलाई धेरै विश्वास गर्नुहुन्छ, जो व्यक्ति भोकाएको छ, जो व्यक्ति तिर्खाएको छ, त्यो व्यक्तिसँग परमेश्वर प्रत्यक्ष आउनुहुन्छ। अनि आफ्नो आफ्नो वरदान हुन्छ, कसैले देख्छ कसैले देख्दैन। मसँग चाहिँ झट्का साथ पवित्र आत्मा आउनुहुन्छ अनि प्रकट हुनुहुन्छ कि बोल्न थाल्नुहुन्छ मसँग है। हिजो तिताले 3जनामा चाहिँ पवित्र आत्मा गएको देखे, अरूमा चाहिँ गएको देखेन। किन भन्दै गर्दा मद्वारा परमेश्वर बोल्नुभयो क्या। कतिले देख्छ, प्रत्यक्ष देख्छन्, स्वर्गदूत देख्छन्, यस्तो उस्तो भन्छन्, येशू ख्रीष्ट देख्नुहुन्छ, तर म चाहिँ देख्न सक्दिनँ। झुटो बोल्नु हुँदैन नि त पास्टर भइसकेपछि। ऊ उहाँ येशू प्रभु त्यो सुरेन्द्र पछि हुनुहुन्छ भनेर भने त झुटो भयो नि त होइन। कतिजनाले देख्छ फेरि है। कतिवटा व्यक्तिहरूले पास्टरले अगाडितिर वचन प्रचार गर्दै गर्दाखेरि नि स्वर्गदूत क्या पुरा भाला लिएर उभिराखेको देखिराखेको क्या, त्यो घटना हामी देख्छौँ। त्यो चाहिँ म देख्दैन, तर मैले महसुस गर्छु मेरो वरिपरि छ भनेर क्या। जसरी गरेर सास फेरेको हामी सुन्छौँ नि, अनि कोही व्यक्ति छ है मेरो वरिपरि भनेर थाहा हुन्छ, त्यस्तै महसुस मलाई हुन्छ। फेरि परमेश्वर चाहिँ मसँगै हुनुहुन्छ, त्यहाँ छ है, वरि स्वर्गदूत यता छ उता छ, मलाई चाहिँ हेरचाह गरिराखेको छ भन्ने कुरा चाहिँ मलाई महसुस हुन्छ। मैले चाहिँ देख्दैन है। कति कुरा चाहिँ वरदान होइन क्या। हाम्रो लीला हजुरले देख्नुहुन्छ यस्तो हुन्छ कहिलेकाहीँ, तर उहाँको आँखा लिएर हेरौँ कि जस्तो हुन्छ क्या मलाई देख्दाखेरि, कस्तो हुन्छ होला हामीलाई यो भने स्वर्गदूत कस्तो कस्तो घोडामा आउनुहुन्छ होला भन्ने कुरा क्या, रहर लाग्ने क्या। अनि कतिको यता गरेँ म नि स्वर्गदूत देखाउँ र येशू ख्रीष्टलाई देखाउँ भनेर घन्टौँ घन्टा प्रार्थना गरेर बसेको छु मण्डलीमा। मेरो पापको कारणले हो कि पवित्रता बिना मलाई देख्न सक्दैन भन्नुभएको छ प्रभु, मेरो पापको कारणले देखिनँ कि मेरो आँखामा कुनै खराबीको कारणले? परमेश्वर बोल्नुभयो त्यो तेरो वरदान होइन, आजदेखि बन्द गर भन्नुभयो। त्यसपछि बन्द गरेँ, म हेर्ने छैन प्रभु, धन्यवाद। तपाईँ आउनुहोस् नआउनुहोस्, तपाईँलाई मैले देखौँ नदेखौँ, तर तपाईँलाई हुनुहुन्छ भन्ने म विश्वास गर्छु भन्छु क्या। कतिजनाले जति गरे नि देख्दैन, उपवास बस्यो जे बस्यो यो गरौँ, ओहो मलाई चाहिँ देख्न मन छ येशू ख्रीष्ट कस्तो हुनुहुन्छ होला भन्दाखेरि बुटोलको बुद्धे दाइले भन्यो, ल गुरुआमा देख्नुहुन्छ यस्तो गोलो आउँछ अनि त्यो गोलोभित्र देखिन्छ। अब उहाँलाई पो गोलोभित्र भएर आउला, मलाई के थाहा, मेरो वरदान छैन, त्यो गोलो हो कि चेप्टो के आउँछ आउँछ थाहै छैन नि होइन। म त छक्कै भएँ। प्रार्थना गर्नुहोस्, आँखा चिम्म गर्नुहोस् अनि गोलोभित्र आउनुहुन्छ र त्यो कस्तो गोलो, कस्तो भए रातो आउँछ भए सेतो आउँछ भए कालो आउँछ, कस्तो गोलो गोलो होइन। अनि म चाहिँ छक्कै भएँ। अनि त्यो परमेश्वरले मसँग, मैले चाहिँ घन्टौँ बसेर प्रार्थना गरेँ, यो तेरो वरदान होइन भनिसकेपछि मैले चाहिँ प्रार्थना गर्न बन्द गरेँ। म तपाईँलाई देखौँ या नदेखौँ तर तपाईँको महिमा गर्न चाहिँ कहिले पनि छोड्दिनँ भने क्या। यहाँ पनि के गर्नु भएको छ त, मेरो दास मोसा त त्यसो गर्दिनँ, मोसासित चाहिँ म त्यसो गर्दिनँ, दर्शनमा सपनामा होइन त्यसो गर्दिनँ, म चाहिँ बोल्दिनँ। हेर्नु त आत्मा भयो, त्यससँग म गुप्त रीतिले होइन तर आमने सामने परस्तसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? किन डर लागेन? आज मोसासँग म दर्शनमा होइन सपनामा होइन, म चाहिँ के गर्छु, आमने सामने भेटेर कुरा गर्छु, आमने सामने। ल रोशमी यता आइज, अब उदाहरण उदाहरण दिएर कुरा गरौँ न होइन, कतिजनालाई चाहिँ रमाइलो लाग्ला, निद्रा लागेको त त्यहाँ है, आमने सामने के। अब कोसँग त अरूसँग के गर्नुहुन्छ परमेश्वर चाहिँ दर्शनमा सपनामा अनि दर्शनमा कुरा गर्नुहुन्छ, प्रार्थना गर्दा देखिनुहुन्छ। तर मोसासँग त यसरी आउँदै गर्दा परमेश्वर भयो, मोसा चाहिँ ठ्याक्क आएपछि परमेश्वर यसरी प्रकट भएर आमने सामने कुरा गर्नुहुन्छ। हे मोसा भन्दा यसरी गर्नुहुन्छ क्या, आमने सामने कुरा गर्छु म, आमने सामने मोसासँग म यसरी आमने सामने हुन्छु, उसले चाहिँ मलाई हेर्छ, मैले चाहिँ उसलाई हेर्छु, म कस्तो छु उसले जानेको छ, मोसा कस्तो छ मैले देखेको, रश्मिले चाहिँ म कस्तो छ जानेको छु नि त, यति हाइटको छ, यति मोटाइ छ, यति कुरा छ, के त यसरी आमने सामने हेरेको कारणले उसले चाहिँ के गर्छ, उसको व्यवहारहरू चरित्रहरू सबै मलाई थाहा छ। त्यसै गरेर परमेश्वरले पनि मोसालाई यसै गरेर प्रत्यक्ष रूपमा आमने सामने, ओए मोसा कस्तो छस् भनेर क्या, ओए रश्मि कस्तो छस् भन्दै गयो सोध्दै आउनुहुन्छ नि त। सपनामा दर्शनमा प्रार्थना गर्दै गर्दा त यसरी होइन भनेर प्रकट होइन कि आमने सामने भएर सन्चै छस् ठिक छस् भनेर साथी जस्तो क्या है। हामी साथीसँग के हुन्छ, आमने सामने हुन्छ, ए ठिकै छ या उ गरेर हेर्छौ नि त, ओहो तिम्रो बाल अलिकता बिग्रेछ या त के त आमने सामने भेट भएको कारण तिमीले चाहिँ यहाँ अलिअलि दाग लागेछ, आमने सामने भेट भएपछि थाहा हुन्छ नि त। त्यही भएर के त आमने सामने भेट के यहाँ के भन्नुभएको छ त, तर म त मोसासित के गर्छु, मैले चाहिँ त्यसको स्वरूप हेर्छु रे, आमने सामने परस्पर कुरा गर्छु, मैले स्वरूप हेर्छु। जो चाहिँ नजिकको मान्छे छ त्यसलाई चाहिँ हामी भेट्छौँ अनि त्यसको स्वरूप हामी हेर्छौँ, अनि यो व्यक्ति यस्तै छ भन्ने हामी जान्दछौँ। अनि यहाँ भन्नुभएको छ नि त होइन। अनि यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तँलाई चाहिँ कसले अलिकता डर लागेन? म त त्योसँग आमने सामने कुरा गर्छु, त्यसलाई सबै कुरा थाहा हुन्छ, उसको के बोल्छ मलाई थाहा छ। खुसी म त उसको आमने सामने, रश्मिको आमने सामने भएर हिँड्ने, म सँगसँगै हिँड्ने, सँगै खाने, सँगै हिँड्ने, सँगै डुल्ने, अलिकता रश्मिको कुरा काट्न डर लागेन भने जस्तै क्या है भन्ने बेलामा यसरी नै ल गएर बस है। त्यही भएर मोसा र के त परमेश्वर के हुनुहुन्थ्यो, आमने सामने भेट हुनुहुँदो रहेछ। आज हामी पनि यो गरौँ, म पनि आमने सामने भेट्न सकु प्रभु भनौँ न कसैले त परमेश्वरले आमने सामने भेट गर्नुभएको, कुरा गर्नुभएको। आज परमेश्वरले सबै कुरा हामीले देख्नु भएको छ, हाम्रो फोटो खिचेको भन्दा पनि अझ राम्रोसँग चिन्नु भएको छ। आमेन। अनि त्यही भएर डर लागेन, कुरा काट्न डर लागेन। आज काट्दै हुनुहुन्छ भने तपाईँको पास्टरको अगुवाको कुरा काट्दै हुनुहुन्छ भने नि होस गर्नुहोस्, मण्डलीलाई फुटाउने कोसिस गर्दै हुनुहुन्छ भने होस गर्नुहोस्, किनभने त्यहाँ चाहिँ परमेश्वर प्रत्यक्ष रूपमा नि उपस्थित हुनुहुन्छ, सबै कुरा परमेश्वरले सुन्नुहुन्छ। अनि 9मा, अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नु भयो अरे क्या। त्यति कुरा गर्नुभयो। अनि के गर्नुभयो त, क्रोध भनेको रिस चाहिँ दन्क्यो। रिस दन्क्यो भने रिसाएको मान्छे के हुन्छ? रिसाएको मान्छेको छेउमा हामी बस्न सकिन्छ र? कति मायालु हुनुहुन्छ, ए बसाउ बसाउ कुरा सुनाउ सुनाउ हुन्छ र? रिसायो अब हामी भागौँ भन्ने हुन्छ नि त। परमेश्वर के गर्नुभयो? क्रोधित हुनुभयो अनि उहाँको चाहिँ क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। कोही मान्छेलाई हामी रिस उठ्यो भने त्यो मान्छेलाई देख्दै गर्दा रिस उठ्यो भने हामीले बस्न मन लाग्छ त्यसको वरिपरि? कस्तो रिस उठेको छ, मलाई बस्न मन लागेको छ भन्छौ र? यसलाई त रिस उठेको छ, हेर्न पनि हेर्दैन म गएँ भनेर जान्छौ कि जाँदैनौ? जान्छौ खुसी हेर है। त्यही भएर अनि उहाँ पनि गइहाल्नु भयो। अनि 10मा पालमाथिबाट बादल हट्दा मिरियम कुष्ठरोग लागेर हिउँ जस्तै सेतो भइसकेकी थिइन्। हारुनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेकी देखे। हेर्नु त, परमेश्वरको क्रोध खनिँदा को व्यक्तिमाथि खनिँदो रहेछ? जसले चाहिँ अगुवाको विरोध गर्छ, अगुवाको विरुद्धमा बोल्दछ है। आज धेरै व्यक्तिहरू छ कि मैले कतिजनाको यसो छरस छरस नि सुन्छु क्या, पास्टरकै छोराछोरी भएर पनि उहाँ त्यस्तो बिग्रिरहेछ, चुरोट खाइरहेछ खाइरहेछ भनेर कुरा काटिराखेको नि त होइन। अनि एकजना पास्टर बुवालाई बोलाएर जानुभयो अरे त्यो घरमा। अनि जाँदै गर्दाखेरि त्यो विश्वासी हुनुहुँदो रहेछ, अनि विश्वासी हुनुहुँदो रहेछ। अनि उहाँ त्यो पास्टरकै अगाडि अर्को पास्टरको कुरा काट्नु भयो अरे क्या, आफ्नै पास्टरको। तपाईँ त यस्तो असल हुनुहुन्छ, तपाईँलाई राम्रो वचन बोल्नुहुन्छ, तर त्यो हाम्रो मण्डलीको पास्टर बुवाको त छोरी त पहिलो भाग्यो नि, पास्टर भएर नि छोरी पहिलो भाग्यो नि भनेर कुरा काट्न थाल्नुभएछ। अनि पवित्र आत्माले भन्नुभएछ, त यो घरबाट जा भन्नुभएछ क्या, यो घरमा नबस भनेर। अनि उहाँ चाहिँ निस्किनु भयो अरे क्या। हेर्नुहोस् है, आज परमेश्वरलाई नि त्यो जस्तो सुकै होस् क्या, तपाईँको पास्टर कोहीको बानी नहोला, त्यसले चाहिँ गल्ती गरेको होला, तर पनि परमेश्वरले नि त्यसको विरुद्धमा बोलेको नि परमेश्वरलाई मन पर्दैन क्या। बरु चाहिँ प्रार्थना गरिदिने, मेरो पास्टरको हृदयहरू परिवर्तन होस्, असल होस् भनिकन प्रार्थना गरेको चाहिँ परमेश्वरलाई मनपर्छ। तर विरुद्धमा बोल्दा हेर्नुहोस् त, अरू केही पनि भनेको होइन, धेरै कुरा काटेको देखाएको छ यहाँ। के मात्रै भनेको छन्? के परमेश्वर हामीसँग नि बोल्नुहुन्न र? मोसासँग मात्रै बोल्नुहुन्छ र? त्यसले त अर्कै जातको बिहा गर्यो त, इस्राएलीदेखि अर्कै जातको बिहा भयो, परमेश्वरको विरुद्धमा गएर बिहा गर्यो त, हामीसँग नि बोल्नुहुन्न र? त्यति भनेको कसले? मिरियम र हारुनले। तर के भयो त? जब परमेश्वरले सुन्नुभयो, क्रोध दन्किँदाखेरि के भयो त? उनी कुष्ठरोगले सेतै भइन्थ्यो क्या। आज तपाईँ र मेरो जीवनमा पनि कुष्ठरोग जस्तै अरूले घिनाउने कुराहरू त आएको छैन। तपाईँलाई देख्दै गर्दाखेरि, परमेश्वरको विरुद्धमा बोल्दै गर्दाखेरि तपाईँको छेउमा आउनदेखि मानिसहरू हिचकिचाइराखेको त छैन। धेरैजनाले मेरो श्रीमान, मेरो वैवाहिक जीवनमा चाहिँ खलबल्ली भयो, खलबल्ली भयो भनेको छ, मेरो परिवारमा एकता भएन, मिलमिलाप भएन भनेको छ। के तपाईँहरूले पनि यसरी नै कुरा त काटिराख्नु भएको छैन? एकचोटि आफूलाई तलास गर्नुहोस् क्या, मेलमिलाप होस् भन्न। परमेश्वरको विरुद्धमा हामी कहिले पनि जान सक्दैनौँ क्या। त्यही भएर यहाँ त हेर्नु त, मिरियम त्यतिखेर सेतै भइन्। के भइन्? कुष्ठरोगले। कुष्ठरोग भनेको के हो? राम्रो हो र? सबैले वा तिमीले त कुष्ठरोग लागेछ भनेर छेउमा आउने मोसानी रोग हो। कुष्ठरोग लाग्यो भने त पहिला पहिला त के त एकान्त जङ्गलमा छाडिदिन्थे, मरे नि मरोस्, खाए नि खाओस्, जेसुकै होस् होइन। किन? त्यो चाहिँ सरुवा रोग हो। कुष्ठरोग लाग्यो भने के हुन्छ? सबै अङ्गहरू झर्दै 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 जान्छ, थाहा छ कि छैन? त्यस्तो डरलाग्दो रोग कसलाई लाग्यो? मिरियमलाई लाग्यो। जब परमेश्वरको त्यो बादलको खामो हटेर गयो रे क्या। आज अगुवाको बिरोध गर्दा के हुँदो रहेछ? तपाईँ र मेरो जीवनमा नि नाश हुँदो रहेछ, हानि हुँदो रहेछ। त्यसै कारणले नि आज तपाईँ र मेरो जीवनमा हानि नोक्सानी हुने कुरा तपाईँ र मैले आजदेखि नगरौँ फेरिहरू है। मोसालाई चाहिँ यो के अरे दाउदलाई चाहिँ यो कुरा राम्रोसँग थाहा रहेछ क्या। त्यही भएर के गरेनन्, कहिले पनि साउलको विरुद्धमा उनी उठेनन्। साउललाई नि मार्ने उनको चान्स थियो, तर पनि उनले मारेनन् क्या, जहिले सुकै आदर गरे। अनि साउल मरे भन्दै गर्दा नि दाउद चाहिँ खुसी भएर नाचेनन् क्या, उनले लुगाहरू च्याते, उनले चाहिँ दुःख मनाएको कुराहरू छ। किन? यो साउल चाहिँ परमेश्वरको पवित्र जन हो भनेर क्या। आज हामीलाई दिएको पवित्र जनलाई नि हामी त्यसरी नै आदर गर्नुपर्ने हुन्छ प्रियहरू। उहाँको कुरा काट्ने होइन, होइन? कतिजनाले कुरा काटेको कारण कुरा काटेको छ होला, उनीहरूको जीवन नि उन्नति भएको छैन, उनीहरूको जीवनमा के भन्छ नोक्सानी भइरहेको छ। अनि हेर्नुहोस् है 11मा हारुनले मोसालाई भने, मेरा प्रभु बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्नु नपरोस्। अब हारुनले के भने, भन्ने मेरा प्रभु हामीले चाहिँ पाप गर्यौँ, पश्चाताप गरे नि होइन। हामी कतिजनाले चाहिँ गल्ती गर्छौँ, पश्चाताप गर्न हामी चाहिँ गाह्रो मान्छौँ क्या। अनि उनले चाहिँ हारुनसँग के अरे मोसासँग बिन्ती गर्दैछन्। किन? मोसासँग चाहिँ आमाने सामाने कसको भेट हुन्छ?
परमेश्वरको भेद हुन्छ। अनि मोसाको कुरा कसले सुन्नुहुन्छ? परमेश्वरले सुन्नुहुन्छ। मोसाको कुरा सुन्नु भनेको प्रार्थना, मोसाको प्रार्थना कसले सुन्नुहुन्छ त? परमेश्वरले सुन्नुहुन्छ। त्यही भएर हारूनले चाहिँ के गरे त? हामीले चाहिँ पाप गरेका छौँ, हामी चाहिँ माफी मागोस्, तर यसको दण्ड चाहिँ हामीले भोग्नु नपरोस्, किनभने हामी चाहिँ तिम्रो दाजु हो, दिदी हो भन्दै कुराहरू उनले बनाए। अनि 12 छ, आमाको गर्भबाट निस्कँदै आधा कुहेर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस् भने क्या। कसलाई त? मिरियमलाई, आफ्नो दिदीलाई होइन, यस्तो हुन नदिनुहोस्, बिन्ती छ, पुकारा गर्नुहोस् भन्न खोजेको। हेर्नुहोस् है, आज परमेश्वरको अभिषिक्त जनको विरुद्धमा कुरा काट्दै गर्दाखेरि हामीले हेर्दै गऱ्यौँ भने होइन, के भनेको छ? मेरो आँखाको नानीलाई जसले छुन्छ त्यसलाई मैले के गर्नेछु? त्यसलाई मैले नष्ट गर्नेछु, होइन, त्यसलाई त्यसको विरुद्धमा हुनेछु भन्नुभएको छ नि त। परमेश्वरले खताउनु भएका उहाँका सेवकहरू को हो त? उहाँको निम्ति आँखाको नानी हो क्या। आँखाको नानी हेर्नुहोस् त, कतिवटा कुराले सुरक्षित छ होइन आँखाको नानी। त्यही भएर आँखाको नानी जस्तो कसलाई राख्नु भएको छ? परमेश्वरले आफ्नो अभिषिक्त जनहरूलाई, आफूले खताएको व्यक्तिहरूलाई राख्नु भएको छ। अनि त्यो व्यक्तिको विरुद्धमा जाँदै गर्दा उहाँले के गर्नुहुन्छ? त्यो व्यक्तिलाई नष्ट गर्नुहुन्छ, हानि गर्छ क्या, होइन? अहिले चाहिँ परमेश्वर आएर क्रोध खनिएर पुरा आगो आएर भस्म पार्ने होइन। अहिले तपाईँ र मेरो जीवनमा नि हानि नोक्सानी हुन्छ क्या, बर्बादीतर्फ जान्छौँ तपाईँ र म। पहिलाको जीवनभन्दा झन् घट्दै घट्दै जान थाल्छौँ क्या। आज कतिजना सङ्गतिहरू सेवकाईहरू सुक्दैछ, किन भन्दा नि उनीहरूले आफ्नो चर्चहरूलाई फुटाएर पास्टरको विरुद्धमा गएर उनीहरूले फुटाएको कारणले सुकेको छ क्या। कतिजना त झन् नोक्सानी पनि भएको होला, हानि नोक्सानी भएको होला, उनीहरूको जीवन बर्बाद भइसकेको छ होला क्या। आज धेरै मण्डलीहरूमा नि यो चर्चहरूमा नि यस्तो समस्याहरू आइराखेको छ क्या। विरोधहरू भनेको पास्टरको विरुद्धमा बोल्ने क्या, अनि उसले चाहिँ सङ्गठन गर्ने, अनि चाहिँ यो पास्टर चाहिँ यस्तो यस्तो छ, यसले चाहिँ यति घोटाला गरेको छ, यस्तो गरेको छ भने आफ्नो समूहमा के गर्ने, विश्वासीहरूलाई गराउने अनि चर्चलाई फुटाउने काम भएको छ क्या विरोधमा लागेर। तर त्यो कुरा चाहिँ राम्रो हो, राम्रो रहेछ रहेनछ नि त। त्यही भएर हामी चाहिँ आजदेखि होस गरौँ, हामी चाहिँ होसियार हौँ। तपाईँको पास्टर पढेको होस् नपढेको होस्, जस्तो सुकै होस्, उहाँलाई चाहिँ आदर गर्नुहोस्, प्रार्थना गर्नुहोस्। बरु चाहिँ तपाईँको पास्टरले केही गल्ती गर्नु भएको छ भने नि सिधै गएर पास्टर बुवा तपाईँले यो गर्नुभयो, यो चाहिँ मलाई मन परेन है भनिदिनुहोस् क्या। यो कुरा चाहिँ गल्ती जस्तो लाग्दैछ है मलाई भनिदिनुहोस् के त, त्यो चाहिँ बरु राम्रो हो क्या। रिसाए रिसाओस् जेसुकै होस् क्या, तर पछि होइन हामी चाहिँ मुखैमा भन्ने। आजदेखि चाहिँ यो विचार तपाईँले गर्नुहोस्। किन जब हामी पछि कुरा काट्छौँ तपाईँ र मेरो के हुँदो रहेछ, नोक्सानी हुँदो रहेछ। मिरियम र हारूनले कुरा काट्दै गर्दा के भयो त, मिरियम त कुष्ठरोगी पो भइन् एकैछिनमा। आज तपाईँ र मलाई पनि यसरी नै परमेश्वरले बनाउन सक्नुहुन्छ। आज तपाईँ र मेरो नि त्यो स्ट्याटसहरू घट्दै जान सक्छ फेरिहरू है। केही समय चाहिँ अलि हर्लक्क बढे जस्तो होला, तर चाहिँ के हुन्छ, तपाईँ एकैछिनमा तल लट्न थाल्नुहुन्छ क्या। जसले चाहिँ आफ्नो अगुवाको विरोध गरिरहेको हुन्छ त्यो व्यक्तिको जीवनमा नि कहिले पनि भलो भएको छैन, भलो हुँदैन है। अनि 13मा तब मोसाले यसो भनेर परमप्रभुमा पुकारा गरे, हे परमेश्वर म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस् भनेर चाहिँ मोसाले के गरे, प्रार्थना गरे। कोही व्यक्ति, कोही आफ्नो होइन, कोही विश्वासीहरू रोगमा भएको एउटा अगुवा पास्टरले देख्न सक्छ र, समस्यामा भएको देख्न सक्छ र, जब रुँदै आउँछ, आँसु लिएर आउँछ, जतिसुकै गल्ती गरोस्, जतिसुकै उसले चाहिँ विरुद्धमा बोलेको होस्, कुरा काटेको होस्, तर पनि हामी के गर्छौँ, अगुवा पास्टरले चाहिँ त्यो कुरा बिर्सेर परमेश्वरको उपस्थितिमा के गर्छौँ, प्रार्थना गर्न थाल्छौँ। अनि यहाँ बाइबलले भनेको छ कि अभिषिक्त जनको प्रार्थना होइन के हुन्छ, धर्मी जनको प्रार्थना धेरै शक्तिशाली हुन्छ भनेको छ क्या। अनि हेर्नु चाहिँ एकदमै सुनाइ हुन्छ है। अनि यहाँ पनि के गरेका छन्, जब हारूनले बिन्ती गरे हामीले पाप गर्यौँ, अब आमाको गर्भबाट आधा कुहे जस्तो यस्तो त नगराउँ भनेर बिन्ती गर्दै गर्दा अब हारून मोसाले चाहिँ के भने त परमेश्वरलाई प्रार्थना गर्नुभयो निको पारिदिनुहोस् भनेर। अनि 14मा परमेश्वरले के भन्नुभयो सुन्नुहोस् है। अनि तब परमप्रभुले मोसालाई भन्नुभयो, त्यसको बुवाले त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएन र? त्यसलाई 7 दिनसम्म छाउनी बाहिरै थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु भनेको क्या।
हेर्नुहोस् है, त्यो समयमा हैन उहाँको संस्कार थियो, त्यो परमेश्वरले दिनुभएको छुट्टै व्यवस्था थियो। त्यो समय के भन्नुभयो त? मोसाले प्रार्थना गरिदिँदै गर्दाखेरि उतिखेर त्यसलाई निको बनाउनु भएन। 7 दिनसम्म के गर? बाहिर राख। यो चाहिँ अनुशासनको कुराहरू हो क्या। अहिले मण्डलीमा केही गल्ती गर्यो भने के गर्छ? अनुशासनमा राख्नुहुन्छ नि। के त यहाँ पनि अनुशासनमा बस्ने जस्तो कुरा हो नि त यो। अनि हामी अनुशासनमा राखेको हुन्छ। कतिपयहरू आफै अनुशासनमा बस्छु, म चाहिँ यो गल्ती गरेको छु, म प्रभु भोज लिँदैन भन्नुहुन्छ नि त। के हो त? मैले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेको छु, त्यसैले म चाहिँ पश्चाताप गर्न चाहन्छु र परमेश्वरसँग मैले फेरि सम्बन्धलाई पुनर्स्थापन गर्न चाहन्छु भनेको क्या है। आज पश्चाताप गर्ने भन्दै गर्दा धेरै मान्छेहरूलाई नकारात्मक बुझेको कारणले उनीहरू ब्याकस्लाइड भएको छन् क्या। तिमीले चाहिँ यो गल्ती गरेका छौ, पाप गरेका छौ, ओहो म त पापी रहेछु, मेरो त बेइज्जत भयो, मण्डलीमा बेइज्जत गरिदियो, होइन कि परमेश्वरसँग पुनर्स्थापना हुन पाउनु हो क्या पश्चाताप भनेको, होइन। अनि यहाँ पनि के गर्नुभयो कि त्यसको बुवाले त्यसलाई थुकेको भए 7 दिनसम्म के हुन्थेन र? अशुद्ध हुन्थेन, त्यो बाहिर बस्नुपर्ने थिएन र, होइन। त्यसै कारणले के हुनुपर्छ, यो 7 दिनसम्म बाहिरै राख भनेर मोसालाई चाहिँ आज्ञा दिनुभयो। धेरै कुरा चाहिँ के गर्नुहुन्छ परमेश्वर चाहिँ नयाँ पुरानो करारमा व्यवस्थाको पालामा चाहिँ पुजारी अगमवक्ताहरूद्वारा बोल्नुहुन्थ्यो भने अहिले चाहिँ परमेश्वर सबैसँग बोल्नुहुन्छ, तपाईँसँग पनि बोल्नुहुन्छ यदि तपाईँले हृदय दिनुभयो भने। त्यसैले नि आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँहरूले नि आजसम्म जति पनि विरोध गर्नु भएको छ होला, पश्चाताप गर्नुहोस्, क्षमा माग्नुहोस् र आजको दिनबाट तपाईँको अगुवाको विरुद्धमा नजानुहोस्, नबोल्नुहोस्, कुरा नकाट्नुहोस्। किनभने तपाईँले कुरा काट्दै गर्दा, विरोध गर्दै गर्दाखेरि तपाईँको जीवनमा उन्नति हुँदैन, तपाईँको जीवनमा झन् नोक्सानी अनि विनाश चाहिँ तपाईँको जीवनमा हुने गर्दछ। त्यसैले यो वचनलाई ध्यान दिएर सुन्नुहोला र अझै प्रार्थना गर्नुहोला, पढ्नुहोला, अध्ययन गर्नुहोला र तपाईँले यो नयाँ प्रकाश पाउनुहुनेछ। र जतिजना पनि यो भिडियो सुन्नु भएको छ, म आशा गर्दछु तपाईँहरू आशिषित हुनुहुनेछ र तपाईँहरूले आफ्नो हृदयहरू परिवर्तन गरिकन आफ्नो आदर, आफ्नो पास्टरलाई, आफ्नो अगुवालाई आदर गर्नुहुनेछ भन्ने कुरामा म विश्वास गर्दछु। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै।